हरिओम। हाम्रो मनमा एउटा विचार आइरहन्छ, के पाएँ त मैले? आफ्नो भाग्यप्रति पनि गुनासो रहन्छ, आफ्नो कर्मको फलप्रति पनि गुनासो रहन्छ, आफ्ना इष्टमित्रप्रति पनि गुनासो रहन्छ, परिवारप्रति पनि गुनासो रहन्छ। यही गुनासो दुःख हो। यो गुनासो भन्दा बाहिर दुःख छैन। मैले जस्तो पाउनु पर्थ्यो त्यो पाइन, यति मात्रै हो। तर हामीले आफूलाई कहिल्यै सोधेनौँ, मैले जस्तो पाउनु पर्थ्यो अरूबाट त्यो पाइन, यति त ठिक छ, तर मैले अरूलाई जति दिनु पर्थ्यो त्यो दिएँ कि दिइनँ। हामी आफू कर्म गर्छौँ, जस्तो परिणाम आउनु पर्थ्यो त्यो आएन, हामी दुखी हुन्छौँ। तर कर्म मैले जसरी गर्नु पर्थ्यो गरेँ कि गरिनँ? कर्म गर्नमा कहीँ गल्ती त गरिनँ। काम गर्दा आफ्नो श्रम, आफ्नो एकाग्रता कर्ममा लाग्यो कि लागेन, त्यतातिर चाहिँ हाम्रो दृष्टि हुँदैन। भगवानले दिएनन्, भगवानप्रति गुनासो रहन्छ, भगवानलाई मैले के दिनु पर्थ्यो त्यता हाम्रो दृष्टि रहन्न। भगवानप्रति मेरो भाव कस्तो हुनुपर्थ्यो त्यो छ कि छैन मसँग? ईश्वरप्रति समग्र रूपमा विश्वास छ कि छैन? समर्पण छ कि छैन? त्यो त हामी हेर्दैनौँ। उसले गरेन त्यो चाहिँ हेर्छौँ। हामी आफ्नो भाग्यलाई दोष दिन्छौँ, मेरो भाग्य ठिक छैन, केही त दियो होला नि भाग्यले। भाग्यलाई धन्यवाद भन्यौँ कि भनेनौँ? हे मेरो भाग्य, यति उपलब्धि त गराइदेऊ नि, त्यसको लागि हृदयमा धन्यवाद आयो कि आएन? आयो भने चाहिँ मेरो पुरुषार्थले आयो, मैले मेहनत गरेको थिएँ अनि आयो, भाग्यबाट आयो र। बिग्रियो भने भाग्यलाई दोष, सप्रियो भने आफूलाई जस। सप्रेको जति सबै मैले गरेर, बिग्रिएको जति सबै इष्टमित्रले गरेर, जे जे सप्रिएको छ, राम्रो भएको छ मैले गरे, जे जे बिग्रिया छ सबै मेरो परिवारको कारणले बिग्रिया त हो नि। मेरा छरछिमेकी ठिक छैनन् अनि बिग्रियो, मेरो समाज ठिक छैन अनि बिग्रियो, ग्रह दशा लागेका छन् अनि बिग्रियो। तर सप्रियो भने मेरा ग्रह दशा राम्रा छन् त्यसकारण सप्रेको भन्दैनौँ, ग्रह दशालाई हामी जस दिँदैनौँ। सप्रियो भने मैले गरेर सप्रिया, मेरो काम गर्ने शैली ठिक छ, मेहनतिलो छु, म बुद्धिमान छु, मेरो बुद्धि लगाएर सपारेको। राम्रो जति सबै आफूले गरेको, नराम्रो जति सबै अरूले गरेको। दुःखको कारण यति हो, दुःखको स्रोत यही नै हो। तर सत्य त्यस्तो छैन। राम्रो पनि मैले गरे हो, नराम्रो पनि मैले गरे हो। राम्रोको जस लिने हो भने नराम्रोको पनि जस आफैले लिनुपर्छ। राम्रो भए जति मेरो मेहनतले, नराम्रो भएको जति सबै भाग्यले भन्न मिल्दैन। भाग्यले भन्ने हो भने दुइटैलाई भन्नु पर्यो, मेहनतले हो भने फेरि दुइटैलाई मेहनतले भन्नु पर्यो। बिग्रियो मैले गर्न जानेन, सप्रियो मैले गर्न जाने, बस सिद्धियो। अरू कसैलाई होम्नु पर्ने जरुरी छैन, अरू कसैलाई सहभागी गराउनु पर्ने जरुरी छैन। यदि आफ्नो सफलतामा अरूलाई सहभागी गराउन सकिन्छ भने त्यो व्यक्तिले असफलतामा पनि अरूलाई सहभागी गराउन सक्छ। तर सफलता जति सबै आफ्नो, असफलता जति अरूले गरेर भएको, यसो गर्न चाहिँ पाइन्न। यो त अन्याय भइहाल्यो नि, न्यायोचित भएन। होइन, सबै जिम्मेवारी आफूले लिनुपर्छ। हिम्मतिलो व्यक्ति त्यही हो जसले दुवै कुराको श्रेय आफैले लियो। आफूले गरेर प्राप्त गरेको चिजलाई अरूले गरे भन्नुपर्ने पनि जरुरी छैन। जति हदसम्म गरेको छ त्यति भनौँ ठिक छ, तर आफूलाई त थाहा छ नि। मुखले जे भने पनि आफ्नो हृदयलाई थाहा छ, कति मैले गरेको कति अरूले गरेको आफ्नो भित्री मनलाई थाहा छ। भित्री मनलाई कहिल्यै ढाँट्नुहुन्न, सफलता पनि ढाँट्नुहुन्न, असफलता पनि ढाँट्नुहुन्न। मलाई थाहा छ मेरो काममा अरूले मद्दत गरेका थिएनन्, सहयोग गरेका थिएनन्, मेरो आफ्नो बल आफ्नो बुद्धि आफ्नो मेहनत, आफ्नो श्रमबाट म सफल भएको छु भने मैले होइन अरूले गरेको यो सफलतामा अरूको हात छ भने मेरो मनले पत्याउँदैन। मेरो अन्तर्मनले भन्छ झुटो बोलिराखेको छु। अन्तर्मनले जे भन्छ त्यही गर्नु उचित हुन्छ, त्यही बोल्नु उचित हुन्छ। मैले आफैले गरेर सफल भएको हुँ भने पुरै जस आफूलाई दिनुपर्छ, मैले गरेर भएको हो। र आफ्नो सफलतामा अलिकति पनि अरूको सहयोग छ भने उसको सहयोग छ भन्न कन्जुस्याइ गर्नुहुन्न। मैले नभनेर के गर्नु, मेरो अन्तर्मनलाई थाहा छ। उसले भन्छ होइन, बाहिरबाट मुखले मैले सबै गरे हो भने पनि भित्री मनले भन्छ होइन, उसको सहयोगले मैले यो सफलता पाएको हुँ। आफ्नो भित्री मनले जे भन्छ त्यही गर्नु उपयुक्त हुन्छ, जे हो त्यही भन्ने। यही हो सुखको सूत्र। यसैबाट आउँछ आत्मसम्मान। आफूले गरेको चिजलाई पनि मैले गरे होइन, मेरो भाग्यबाट पाएको, भगवानले दिएर पाएको, अरूलाई जस दिन थाल्यौँ भने हाम्रो आत्मसम्मान कम हुन्छ। जे भगवानले गरे हो भगवानको लागि छुट्याए हुन्छ, जे अरू साथीभाइको परिवारको सहयोगबाट भएको हो त्यो उनीहरूलाई छुट्याए हुन्छ। जे आफूले गरेको हो त्यो आफैलाई छुट्याउनु पर्छ। यसबाट आत्मसम्मान बढ्छ। यो आत्मसम्मानबाट आत्मबल, आत्मविश्वास सबै यसैबाट जन्मिन्छ। र आत्मविश्वास नै सबैभन्दा ठुलो सम्पत्ति हो। हामीले कमाउनु पर्ने यही नै हो। यसको लागि सत्यलाई ग्रहण गर्नुपर्छ। सत्य भनेको जे हो त्यही, जस्ताको तस्तै। न आफूले गरेको राम्रो कामको जस अरूलाई दिनु छ, न आफूले गरेको नराम्रो कामको अपजस अरूलाई दिनु छ। जतिसुकै अरूको कारणले मेरो काम बिग्रियो भने पनि आफ्नो भित्री मनलाई त थाहा छ नि कसको कारणले बिग्रिया, मेरो ढङ्ग नपुगेर बिग्रिया हो नि, मैले बोल्न नजानेर बिग्रिएको हो, मैले काम गर्ने तरिका नसिकेर बिग्रिया हो, मैले सङ्गतको छनौट गर्न नसकेर बिग्रिया हो। सबै कमजोरी मेरो हो, अरूलाई किन दोष दिने? आफू जानी जानी गलत सङ्गतमा लाग्ने अनि सङ्गतले बिगार्यो भन्न पाइन्छ र? कस्तो सङ्गत राम्रो कस्तो नराम्रो त्यति छनौट गर्ने बुद्धि हामीलाई भगवानले दिया थिएन र? मेरो बुद्धिको कमजोरी हो, स्वीकार्नुपर्छ। कस्तो मानिससँग व्यवहार गर्ने कस्तोसँग नगर्ने बुद्धि छ नि, प्रयोग गर्ने, तर जस अपजस आफै लिने। मैले जानिन, मानिसलाई चिन्न सकिन, चिन्ने क्षमता परमात्माले दिएको थियो मलाई, मैले प्रयोग गरिन, मेरो गल्ती हो नि। आगो हो या होइन मैले चिन्न सकिन, नचिन्नु मेरो त्रुटि हो। सबैको आफ्नो धर्म हुन्छ, धर्म अनुसारको कर्म सबैले गर्छन्। राम्रो सङ्गतमा गयो भने राम्रै परिणाम आउँछ, नराम्रोमा गरे नराम्रो परिणाम आउँछ। कस्तो सङ्गत छनौट गर्ने हामीलाई बुद्धि दिएको छ ईश्वरले, प्रयोग गर्नुपर्छ। तर अरू कसैलाई दोष दिन पाइन्न। यो व्यक्तिले गर्दा म बिग्रेँ, यसले गर्दा असफल भएँ भनेर भन्नु आफ्नो सफलतामा बार लगाउनु हो। यदि यो असफल हुनुको पछाडि अरू होइन म आफै कारण हुँ भनेर खोज्नु अर्को पटक सफल हुनु हो। त्यसैले अरूलाई दोष दिने अधिकार हामीलाई छैन, आफूलाई सच्याउने अधिकार छ। आफूलाई सच्याउनु पर्छ, होइन भने हामी यसै गरी अल्मल्ली नै रहन्छौँ। सुख कहाँ छ खोज्दा खोज्दै हाम्रो जीवन जान्छ। जीवन बितिसक्छ तर सुख पत्ता लगाउँदैनौँ। अरूबाट पाउनुमा सुख छँदै छैन, सुख अरूलाई दिनुमा छ। अरूलाई दिने मान्छे जहिले पनि सम्मानित हुन्छ, अरूसँग लिने मानिस जहिले पनि अपमानित हुन्छ। माग्ने मानिसलाई कसैले सम्मान गर्दैन, मगन्ते भन्छ। दिने दातालाई सबैले सम्मान गर्छन्, दानी भन्छन्। हामीलाई मगन्ते बन्नु छैन, दानी बन्नु छ। त्यसैले अरूबाट के पायौं छोड्देऊ, आफूले अरूलाई के दियौं त्यो चाहिँ हेरौं। दानी बन्ने हो भने अरूलाई मैले के दिएँ त्यो हेर्नु पर्यो। माग्ने नै बन्ने हो भने अब ठिक छ, अरूले के दिए गुनासो गरेर बसे हुन्छ।
हामी माया चाहन्छौँ, सबैबाट प्रेम चाहन्छौँ। कुनै पनि चिज दिनुमा रस छ, दिनुमा आनन्द छ। माया अरूलाई गर्नमा आनन्द छ, अरूको माया लिनुमा आनन्द छैन। कुनै मानिस अगाडि छ, आफूलाई असाध्यै मन परेको छ, हेर्ने बित्तिकै गएर अङ्कमाल गर्न मन लाग्छ, माया प्रदर्शन गर्न मन लागिरहेको छ, गर्न पायो भने आनन्द आउँछ। तर जुन मानिस आफूलाई मनै पर्दैन, त्यो मानिसले अङ्कमाल गरेर आफूलाई माया प्रदर्शन गर्यो भने रमाइलो लाग्छ र? लाग्दैन। अरूले माया गरेर कहिल्यै आनन्दित होइन्न, आफूले माया गर्न पाइयो भने चाहिँ आनन्दित होइन्छ। आफूले गर्नमा जति मजा छ, अरूबाट लिनुमा मजा छँदै छैन। तर हामी यही उल्टो काम गरेका छौँ, त्यही भएर दुःख पाएछौँ। आफूले गरौँ, माया गर्नु छ, अरूको आश गर्ने होइन, अरूबाट माया लिने नै होइन। म माया गर्छु, म प्रेम गर्छु, आफूले गर्ने। सेवा गर्नु छ, आफूले गर्ने। अरूको सेवा लिएर कुनै मानिस सुखी हुँदैन। अरूको सेवा लिएर हेरौँ र अरूलाई सेवा गरेर हेरौँ, आकाश जमिनको फरक पर्छ। आफूले अरूलाई हँसाउँदा जुन मजा आउँछ, अरूले आफूलाई हँसाउँदा त्यो मजा आउँदैन। त्यो हाँसोमा रस हुँदैन, बोझ हुन्छ। उसले गरेर म खुसी भएन हो, यसको ऋण कसरी तिरौँ, यति धेरै गुण लगायो मलाई, कसरी तिरौँ। ऋण लिएको हामी अनुभव गर्छौँ र हामी भन्छौँ पनि त्यही, मलाई यसले धेरै गुण लगाएको छ, कसरी तिरौँ। ऋणको रूपमा लिन्छौँ। ऋण लिएर कोही सुखी हुन्छ र? अरूलाई चाहिँ गुण लगाउन, अरूलाई ऋण लगाउँ, अरूलाई दिउँ, त्यसमा मजा छ। त्यसैले के लिएँ होइन, मैले के दिएँ, यति मात्रै सोच्यौँ भने हामी परमानन्दमा पुग्छौँ, परम आनन्दको अनुभव गर्छौँ। जीवनबाट दुःख सदाको लागि हटेर जान्छ। दिनमा होडबाजी गरे हुन्छ। सम्मान दिने हो कि सम्पत्ति दिने हो कि इज्जत दिने हो कि सेवा दिने हो कि के दिने, तर दिने। आजैदेखि लिने कामलाई बन्द गरौँ। जे लिन चाहन्छु त्यो दिन सुरु गरौँ आजैबाट। जीवनमा नयाँ सूर्योदय भएन भने अनि कुरा गरौँला। आजैबाट जीवन प्रकाशित हुन्छ, नयाँ सूर्य उदाउँछ जीवनमा। दिने इच्छा भयो भने, लिने इच्छा मात्रै राख्यौँ भने हामी माग्नेबाट कहिल्यै विकसित हुन सक्दैनौँ। सदा सदा मागेरै जीवन बित्यो, मागेरै जीवन सिद्धिन्छ। कहिल्यै ईश्वरबाट प्राप्त हुने त्यो परम पदमा कहिल्यै जान सक्दैनौँ। हामी सबैलाई पनि आफूले लिने होइन, दिनेतिर अग्रसर हुने अवसर प्राप्त होस्। यो मंगल भावको साथमा हरिओम।